आज म तपाईहरुलाई बि.एड फर्स्ट इयरको यो मेजरनेपाली सब्जेक्ट नेपाली कथा र उपन्यास भन्ने यो सब्जेक्टको यो कथाको वर्गीकरण, जसमा पनि विषयवस्तुको आधारमा भन्ने चाहिँ यो यसको यो कथाको वर्गीकरण विषयवस्तुको आधारमा यसको आज म तपाईहरुलाई चाहिँ यो भिडियो सेयर गर्न गइरहेको छु। यो विषयवस्तुको आधारमा कथाको वर्गीकरण भन्ने यो शीर्षकमा नोटहरू म तपाईलाई चाहिँ यसको यो सम्बन्धी कुराहरू चाहिँ सेयर गर्न गइरहेको छु। मैले तपाईहरुलाई चाहिँ कथाको बारेमा चाहिँ सेयर गरिसकेको छु। तपाईले चाहिँ मेरो पुरानो भिडियोहरू तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। र अब चाहिँ म तपाईलाई चाहिँ यो सब्जेक्टको चाहिँ कन्टिन्युली म तपाईलाई चाहिँ भिडियोहरू चाहिँ सेयर गर्न कोसिस गर्नेछु। र यहाँ चाहिँ यो कथाको वर्गीकरणमा चाहिँ तीनवटा यहाँनिर वर्गीकरण रहेको छ। विषयवस्तुको आधारमा कथाको वर्गीकरण, त्यसैगरी प्रवृत्तिका आधारमा कथाको वर्गीकरण, उद्देश्यका आधारमा कथाको वर्गीकरण। कथाको वर्गीकरण चाहिँ तीन प्रकारले यहाँनिर रहेको छ: विषयवस्तुको आधारमा, प्रवृत्तिका आधारमा र उद्देश्यका आधारमा। र आज म तपाईहरुलाई चाहिँ यो विषयवस्तुको आधारमा कथाको वर्गीकरण यसको बारेमा म तपाईहरुलाई चाहिँ केही कुराहरू चाहिँ सेयर गर्न गइरहेको छु। तपाईहरुले चाहिँ पहिला सुरुमा चाहिँ विषयवस्तुको कथाको वर्गीकरण कति प्रकारले भएको छ हैन, वर्गीकरण के के रहेको छ त्यो तीनटा तपाईले चाहिँ याद गर्नुहोस्। त्यसपछि अब यो विषयवस्तुको आधारमा कथाको वर्गीकरण कुन कुन कुराहरूमा चाहिँ यो वर्गीकरण गरिएको छ, कथाको चाहिँ यो विषयवस्तुको आधारमा कुन कुन कथाहरू चाहिँ रहेको छ भनेर तपाईले चाहिँ यो याद गर्न सक्नुहुन्छ। यो छवटा कुराहरू तपाईले चाहिँ याद गर्नुहोस्। विषयवस्तुको आधारमा कथाको वर्गीकरण छ प्रकारले यहाँनिर चाहिँ रहेको छ। सामाजिक कथा, ऐतिहासिक कथा, पौराणिक कथा, राजनीतिक कथा, मनोवैज्ञानिक वा मनोविश्लेषणात्मक कथा र दार्शनिक कथा। यो चाहिँ तपाईले चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ यो छवटा रहेको छ। यो तपाईले चाहिँ याद गर्नुहोस्। यदि तपाईले चाहिँ यो याद गर्नुभएको छैन, मतलब यसलाई यो कण्ठ पार्नु भएको छैन भने चाहिँ पहिला सुरुमा यसलाई चाहिँ तपाईले चाहिँ कण्ठ पार्न सक्नुहुन्छ। विषयवस्तुको आधारमा कथाको वर्गीकरण छ प्रकारले यहाँनिर रहेको छ। अब म तपाईहरुलाई चाहिँ एक एक गरेर यसको बारेमा म तपाईलाई चाहिँ केही कुराहरू चाहिँ सुनाउने छु। तपाईले सुन्नुहोस् र सुनिसकेपछि बुझेको कुराहरू तपाईले चाहिँ नोट गर्न सक्नुहुन्छ र व्याख्या विस्तार पछि तपाईले चाहिँ यो प्रत्येकको चाहिँ एक एक गरेर गर्न सक्नुहुन्छ। अहिले तपाईहरु चाहिँ यो सुन्न सक्नुहुन्छ। यसको म प्रत्येकको एक एक गरेर म तपाईलाई चाहिँ सुनाउने छु। सुरुमा चाहिँ यो सामाजिक कथा भनेर चाहिँ रहेको छ, यसको बारेमा म तपाईलाई चाहिँ सुनाउने छु। समाजका विविध पक्ष वा पाटा तथा घटनाहरूलाई आधार बनाएर लेखिएका कथाहरू सामाजिक कथा हुन्। यसमा समाजको चित्रण गर्न सामाजिक जीवनको झल्को प्रस्तुत गरिएको हुन्छ। सामाजिक विषयवस्तुमा केन्द्रित भएर लेखिएका नेपाली कथाहरू प्रशस्त मात्रामा पाउन सकिन्छ। यो चाहिँ सामाजिक कथाको एकदम थोरै रहेको छ, तपाईलाई बुझ्नको निम्ति सजिलो हुन्छ भनेर। त्यसैगरी अर्को रहेको छ ऐतिहासिक कथा। ऐतिहासिक वीर पुरुष तथा इतिहासका घटनासँग सम्बन्धित भएर लेखिने कथाहरू ऐतिहासिक कथाहरू हुन् तथा यस प्रकारका कथाहरूमा ऐतिहासिक व्यक्तित्व तथा चरित्रको चित्रण गरिएको पाइन्छ। कथाका माध्यमबाट आफ्नो देशको देशभक्तिपूर्ण भावना जागृत तथा सञ्चार गराउन यस किसिमका कथाको महत्त्व उच्च रहेको हुन्छ। राष्ट्रको गौरवगाथा प्रस्तुत गर्नुका साथै प्राचीन संस्कृति र सभ्यतालाई प्रस्ट्याउने काम गरिएको पाइन्छ। रुद्रराज पाण्डे, बद्रीनाथ भट्टराई तथा भीमनिधि तिवारी यस किसिमका कथाकार हुन्। यो चाहिँ ऐतिहासिक कथाको बारेमा चाहिँ रहेको थियो भने अब चाहिँ यो पौराणिक कथा, पुराणसँग सम्बन्धित कथावस्तुका आधारमा कुनै पात्र वा चरित्रका माध्यमबाट पौराणिक कथाको सिर्जना गरिन्छ। यस खाले कथामा पुराणमा वर्णित महापुरुष तथा देवी देवता आदि चरित्रमा केन्द्रित भएको पाइन्छ। नेपालीमा पौराणिक कथा लेखनमा बद्रीनाथ भट्टराई, अग्रणी मानिन्छन्। त्यसैगरी अर्को रहेको छ राजनीतिक कथा। राजनीतिक कथामा कुनै खास राजनीतिकवाद वा राजनीतिक सिद्धान्तसँग सम्बन्धित भएर कुनै पात्र वा चरित्रका माध्यमबाट कथात्मक अभिव्यक्ति दिने हुन्छ। यस प्रकारका कथामा कुनै राजनीतिक सिद्धान्तको समर्थन वा विरोध गरिएको हुन्छ। यस कथामा चरित्र वा पात्रका माध्यमबाट सम्बन्धित सिद्धान्तप्रति आग्रह वा पूर्वाग्रह राखिएको पाइन्छ र कथाको प्रस्तुतिकरणबाट के बुझ्न सकिन्छ भने कुनै सिद्धान्त वा वादलाई विस्थापित गर्न तथा स्थापित गर्न विशेष आग्रह गरेको पाइन्छ। त्यसैगरी अर्को रहेको छ यहाँनिर 5 नम्बरमा मनोवैज्ञानिक वा मनोविश्लेषणात्मक कथा। यस प्रकारका कथामा कुनै पात्र वा चरित्रको सामान्य तथा असामान्य मनस्थितिको चित्रण वा चिरफार गरिएको पाइन्छ। कथामा उल्लेखित पात्र वा चरित्रको मनको अध्ययन तथा विश्लेषण गरिने भएकाले उसका मानसिक द्वन्द्व, कुण्ठा वा विकृतिले उद्घाटन गरिएको हुन्छ। पात्रहरूको मानसिक स्थितिको चिरफार वा मनोविश्लेषण गर्ने उद्देश्य यस प्रकारका कथाको रहेको पाइन्छ। पात्रका सामान्य तथा असामान्य स्थितिको चित्रणमा केन्द्रित रहेर कथात्मक अभिव्यक्ति दिनु यस खाले कथाको मुख्य उद्देश्य हो। यस किसिमका कथामा फ्रायड, एडलर र युङ जस्ता मनोविश्लेषकहरूले मनोविश्लेषणात्मक सिद्धान्तबाट प्रभावित भएर चेतन मनमाथि अचेतन मनले पारेका प्रभावलाई उद्घाटन गरिएको हुन्छ। विभिन्न ग्रन्थीहरूको विश्लेषण गर्दै मनोजगतसँग विभिन्न ग्रन्थीहरूको विश्लेषण गर्दै मनोजगतसँग सम्बन्धित गतिविधिको चर्चा गरिन्छ। कथाकारले यौन मनोविज्ञान, अपराध मनोविज्ञान, बाल मनोविज्ञान तथा नारी मनोविज्ञानसँग सम्बन्धित भएर कलात्मक अभिव्यक्ति दिएको पाइन्छ। यस प्रवृत्तिका कथा लेखनमा विश्वेश्वर प्रसाद कोइरालाको महत्त्वपूर्ण योगदान रहेको छ। त्यसपछि गोविन्द बहादुर मल्ल गोठाले, भवानी भिक्षु, पोषण पाण्डे, प्रेमा शाहको उल्लेखनीय योगदान रहेको छ। त्यसैगरी अन्तिम अर्को रहेको छ दार्शनिक कथा। यसका कथाकारले कुनै विचार वा दर्शनको आडमा आफ्ना दार्शनिक विचारहरू प्रवाहित गर्ने कार्य गरेका हुन्छन् अथवा यस प्रकारका कथाले दार्शनिक विचारलाई प्रकट गर्ने अभिरुचि देखाएका हुन्छन्। बौद्धिकतापूर्ण यस्ता कथाहरूले दार्शनिक पक्षको ज्ञान गराउन सहयोग पुर्याउँदछन्। दर्शनको प्रधानता रहने यस किसिमका कथाकारका रूपमा बालकृष्ण समको नाम अग्रपंक्तिमा रहेको छ। यति नै रहेको छ। यो विषयवस्तुको आधारमा कथाको वर्गीकरण चाहिँ यो 6 प्रकारले चाहिँ रहेको छ। सामाजिक कथा, ऐतिहासिक कथा, पौराणिक कथा, राजनीतिक कथा, मनोवैज्ञानिक वा मनोविश्लेषणात्मक कथा र दार्शनिक कथा। विषयवस्तु, कुन विषयवस्तु भन्दाखेरि सामाजिक विषयवस्तु, ऐतिहासिक, पौराणिक, राजनीतिक, मनोवैज्ञानिक वा मनोविश्लेषणात्मक र दार्शनिक। यो चाहिँ विषयवस्तु, यो विषयवस्तुसँग चाहिँ रहेर यो चाहिँ कथाको वर्गीकरण रहेको छ। तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ र मैले थोरै थोरै कुराहरू यसको तपाईलाई चाहिँ सुनाएको छु। तपाईहरूले चाहिँ यो पहिला सुरुमा सुन्नुहोस्, याद गर्नुहोस्। पहिला सुरुमा चाहिँ यो पोइन्टहरू पहिला सुरुमा याद गर्नुहोस् र तपाईले चाहिँ सुनेर त्यसपछि तपाईले बुझेको कुराहरू तपाईले चाहिँ यसको व्याख्या विस्तारको क्रममा तपाईले नोट बनाउने क्रममा तपाईले चाहिँ लेख्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा म तपाईलाई चाहिँ अरू बाँकी रहेको कथाहरूको वर्गीकरणको पनि म तपाईलाई यसरी नै सिरियली म तपाईलाई चाहिँ यो भिडियोहरू चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।